नेबर्स अर्थात् नेपालीमा छिमेकीहरू शीर्षकको कथा टिम विन्टनद्वारा लेखिएको हो। टिम विन्टन एक अस्ट्रेलियन नागरिक हुन् र उनले आफ्नै समाजमा देखेका भएका कुराहरूमा आधारित भई युवा तथा बालबालिकाहरूका लागि थुप्रै नोभल्स अर्थात् उपन्यासहरू लेखेका छन्। ती उपन्यासहरू अर्थात् नोभल्समध्ये माइग्रेन्ट्स अफ अस्ट्रेलियाबाट यो नेबर्स सर्ट स्टोरी लेखिएको हो। सो यो नेबर्स सर्ट स्टोरी यसरी सुरु भएको छ। सानो तर चिटिक्क परेको कटेज जस्तो घरमा एक न्यू कपाल अर्थात् नयाँ जोडी बसाइसरी आएका छन्। घरको सिलिङ ठुलो अनि कोठामा सिसा जस्तो भएकोले त्यो घर कटेज जस्तो देखिन्छ। उनीहरू अर्थात् नयाँ जोडी बसाइसरी आएका ठाउँमा विभिन्न युरोपियन कन्ट्रीहरूबाट आएका फरक फरक संस्कृति भाषा बोल्ने मानिसहरू बस्ने गर्छन्। जब उनीहरू अर्थात् नयाँ जोडी यो ठाउँमा बसाइसरी आएका छन् त्यो दिनदेखि नै छिमेकीहरूको भाषा, संस्कृति अथवा व्यवहार देखेर नयाँ जोडी छक्क पर्दै छिमेकीहरूलाई अनौठो मानेका छन्। छिमेकीको बच्चाले जता पाए त्यतै पिसाब गर्ने अनि घर छेउकै एक छिमेकीले भने ठुलो स्वरमा हल्ला गर्ने र अर्को छिमेकीले भने काठमा काँटी ठोक्ने निकाल्ने गर्दा ठुलो आवाज आएर यी नयाँ जोडीलाई छिमेकीहरूसँग दिक्क लागेको छ। ठुलो स्वरमा हल्ला गर्ने छिमेकी मेसेडोनियन फ्यामिली हो भने काठमा काँटी ठोक्दै निकाल्दै गरेर आवाज निकाल्ने पोल्यान्डको विडोर एक बुढो मान्छे हुन्छ। नयाँ जोडीका श्रीमान भने घरमै बसेर थेसिस अर्थात् रिसर्च पेपर लेख्ने गर्थे भने उता श्रीमती भने घर बाहिर गएर काम गर्ने गर्छिन्। पुरुष भएपछि घर बाहिरको काम गर्नुपर्छ र महिला भएपछि घरभित्रको काम गर्नुपर्छ भन्ने सोच राख्ने नयाँ जोडीका छिमेकीहरूलाई यो कुरा पचेको हुँदैन। यही कुराले गर्दा यी नयाँ जोडीलाई छिमेकीहरूसँग घुलमिल हुन धेरै समय लागेको छ। मेसेडोनियन फ्यामिलीको घरबाट ठुलो स्वर आएको एक झगडा नभएर घरको सामान्य गफ अथवा उनीहरूको ठुलो स्वरमा बोल्ने बानी रहेको कुरा थाहा पाउन यी नयाँ जोडीलाई करिब 6 महिना लागेको छ। अटमको समयमा यी नयाँ जोडीले आफ्नो घर पछाडिको बगैँचामा विभिन्न तरकारीहरू रोप्छन्। तरकारी रोप्दा तरकारीका बिउदेखि लिएर रोप्ने तरिका र हुर्काउने तरिकादेखि लिएर तरकारी फलाउनेसम्मको ज्ञान छिमेकीहरूबाट पाउँदा यी नयाँ जोडी छिमेकीहरूबाट खुसी भएका छन्। केही समयपछि यी नयाँ जोडीले कुखुराको खोर बनाउँछन्। सायद खोर बनाउन नजानेर होला, खोर केही समयपछि आफै भत्किन्छ। यो सबै कुरा उनका छिमेकी बुढो मान्छेले देखिरहेका हुन्छन् अनि त्यो बुढो मान्छे आफै आएर कुखुराको खोर राम्ररी बनाइदिन्छ। बुढो मान्छेले भनेका कुराहरू नयाँ जोडीले केही बुझ्दैनन्, तर बुढो मान्छेले यसरी सहयोग गर्दा नयाँ जोडीलाई खुसी लागेको हुन्छ। अब यी नयाँ जोडीलाई आफ्नो छिमेकीहरूको बानी व्यवहार राम्रो लाग्दै गएको छ। त्यसैले छिमेकीहरूसँग आफ्नो कुरा साटासाट गर्ने र बारीमा फलेका तरकारीहरू लिने दिने गर्न थालेका छन्। समय बित्दै जाँदा पछि नयाँ जोडीको श्रीमती प्रेग्नेन्ट हुन्छिन्। यो कुरा छिमेकीहरूले थाहा पाएपछि उनीहरूलाई एकदमै छिमेकीहरूले सहयोग र साथ दिन्छन्। राम्रै सोचले चुरोट, चक्लेट, आगो बाल्न दाउरा, बच्चाको लागि एक कपडाको सुट छिमेकीहरूले दिन्छन्। यो देखेर यी नयाँ जोडी छिमेकीहरूसँग खुसीले दङ्ग परेका छन्। लामो समयको प्रतीक्षापछि त्यो प्रेग्नेन्ट महिलाले एक छोरालाई जन्म दिन्छिन्। यही समयको प्रतीक्षामा नयाँ जोडीको घर बाहिर उनका छिमेकीहरू बसेका हुन्छन्। जब बच्चा रुन्छ तब घर बाहिरबाट खुसीले चिच्याएको आवाज आउँछ। के को आवाज रहेछ भनेर बच्चाको बुबाले ढोका खोलेर बाहिर हेर्दा त छिमेकीहरू समाजमा नयाँ मान्छे आएको खुसियाली मनाउँदै रहेछन्। त्यसपछि छिमेकीहरूले यी नयाँ जोडीलाई बधाई तथा शुभकामना दिन्छन्। यो देखेर नयाँ जोडी खुसीले भावुक हुन्छन् र अन्त्यमा उनीहरूले यो महसुस गर्छन् कि सुख दुःखमा साथ दिने भनेकै छिमेकीहरू रहेछन्, चाहे उनीहरू जुनसुकै संस्कारबाट किन नहोस्। यसरी यो नेबर सर्ट स्टोरी अन्त्य भएको छ। परिवारको हिसाबले भन्नुपर्दा एक परिवारलाई अर्को परिवार अर्थात् छिमेकी समाज चलाउन एकदमै महत्त्वपूर्ण हुन्छ भने साथीको हिसाबले भन्नुपर्दा एक व्यक्तिलाई आफ्नो जीवन चलाउन साथीको एकदमै महत्त्वपूर्ण हुन्छ र आफू कुनै नयाँ ठाउँमा जाँदा त्यहाँ नयाँ साथी अथवा छिमेकी भेट्ने भएको हुनाले उनीहरूलाई राम्ररी सम्झेर बुझेर मात्र उनीहरूको बारेमा कुरा गर्नुपर्छ भन्ने सन्देश यो सर्ट स्टोरीले दिन खोजेको छ। आपद विपद पर्दा वा कुनै समस्या आइपर्दा सबैभन्दा छिटो सहयोग छिमेकीहरूबाट नै पाउन सकिन्छ। त्यसैले एक परिवारको लागि छिमेकीहरू एकदमै महत्त्वपूर्ण हुन्छ भनेर यो सर्ट स्टोरीले बताउन खोजेको छ। अर्थात् एक असल छिमेकीको बारेमा यो सर्ट स्टोरीले बताउन खोजेको छ र जीवनमा समयसँगै मान्छेले विभिन्न कुराहरू सिक्दै जान्छन् भन्ने कुरा यो सर्ट स्टोरीमा बुझ्न सकिन्छ।